यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
कांग्रेस केन्द्रीय कार्य समितिको आकस्मिक बैठक आज बस्दै नवनियुक्त मन्त्रीको शपथ ग्रहण, मन्त्रीबाटै बहिष्कार। नेपालमा कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएपछि सरकारले गर्यो यस्तो घोषणा। कुन कुन जिल्लामा हुँदैछ त लकडाउन, पूरा जानकारी। उपत्यकामा चल्ने सवारी साधनमा सरकारले लगायो यस्ता नियम, ती के के हुन् त? बालुवाटार बैठकमा प्रधानमन्त्री ओलीले भने, नयाँ परिस्थिति बनेको छ, म सधैँ खुला छु। सरकारले थाल्यो कोरोना सतर्कता। भारतबाट स्वदेश फर्किने बढ्न थालेपछि नाकामा हेल्थ डेस्क राख्ने तयारी। काठमाडौँ लगायत जिल्लामा सार्वजनिक यातायातमा अनिवार्य मास्क लगाउनै पर्ने, नलगाए कडा कारबाही गर्ने। र पछिल्लो 24 घण्टामा 156 जनामा कोरोना संक्रमण पुष्टि, 4 जनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 156 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 4416 PCR परीक्षणमा शुक्रबार थप 156 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको कुल संख्या 2,76,665 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 70 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हालसम्म निको हुनेको संख्या 2,72,342 पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट 4 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 3024 पुगेको छ। हालसम्म देशभर 22,56,300 नमुनाको PCR परीक्षण भएको छ। क्वारेन्टाइनमा 52 जना रहेका छन् भने आइसोलेसनमा रहनेको संख्या 1279 रहेको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल अध्यक्ष केपी शर्मा ओलीले बोलाएको संसदीय दलको बैठकमा आफ्ना कुरा राखेर निस्किएका छन्। बालुवाटारमा जारी बैठकमा बोल्दै नेता खनालले पार्टी नेकपा माओवादी केन्द्रसँग एकता हुनुको अगाडिको अवस्थामा नफर्किए एक रहन नसक्ने चेतावनी दिएका छन्। उनले 2075 जेठ 2 को अवस्थाबाट पार्टी अघि बढ्नुपर्नेमा जोड दिएका थिए। आफू निकटका केन्द्रीय सदस्यलाई बोलाएर एकलौटी ढङ्गले गरिएका मनोमानी निर्णयहरू पनि फिर्ता हुनुपर्ने उनको माग छ। बैठकमा अर्का नेता माधव नेपाल सहभागी नभए पनि नेपाल खनाल समूहका अन्य सांसद भने सहभागी भएका छन्। फागुन 23 गते सर्वोच्च अदालतले पार्टी एकता भङ्ग गरिदिएपछि पहिलोपटक ओलीले बोलाएको बैठकमा नेपाल खनाल समूह सहभागी भएको हो। यसअघि यो समूहले आफू निकट केन्द्रीय सदस्यहरूसँग बैठक गरेर ओलीले बोलाएको बैठकमा सहभागी हुने निर्णय गरेको थियो। यसअघि पार्टी कार्यालय र संसदीय दलको कार्यालयमा बैठक नराखी बालुवाटारमा बैठक राखेको भन्दै संसदीय दलको बैठक यो समूहले बहिष्कार गर्दै आएको थियो। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल खनाल समूहका सांसद संसदीय दलको बैठकमा सहभागी भएपछि पार्टीमा नयाँ परिस्थिति निर्माण भएको बताएका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा नेपाल खनाल समूहका सांसद पनि सहभागी भएका थिए। बैठकमा झलनाथ खनाल, योगेश भट्टराई, गोकर्ण विष्ट लगायतले आफ्नो धारणा राख्दै पार्टीलाई एक ढिक्का बनाएर अघि बढ्नुपर्ने बताएका थिए। बैठकबाट बाहिरिएपछि पत्रकारहरूसँग बोल्दै नेता योगेश भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीमा नयाँ परिस्थिति निर्माण भएको बताएको जानकारी दिएका छन्। हामीले जनमत अनुसार पार्टीलाई एक ढिक्का बनाएर लैजानुपर्छ, त्यसका लागि अध्यक्षका नाताले तपाईँले पहल गर्नुहोस् भन्यौँ। नेता भट्टराईले भने उहाँले अस्तिको बैठकमा भाग नलिएका साथीहरू पनि आउनु भएको छ, पार्टीमा नयाँ परिस्थिति निर्माण भएको छ, म सधैँ खुला छु भन्नुभयो। आफूहरूले उत्तेजित नभई स्वयं र धैर्यताका साथ अघि बढ्न आग्रह गरेको पनि जानकारी दिएका छन्। आजको बैठकमा वरिष्ठ नेता झलनाथ खनालको नेतृत्वमा नेपाल खनाल समूहका सांसदहरू बैठकमा सहभागी भएका हुन्। माधव कुमार नेपाल भने बैठकमा गएनन्।
दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। कोरोना संक्रमण जोखिमको रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक यातायात क्षेत्रमा कडाई गरिने भएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा प्रमुख जिल्ला अधिकारी, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, यातायात व्यवसायी र यातायात मजदुरहरूबीच भएको छलफलमा कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक यातायात क्षेत्रलाई कडाई गर्ने निर्णय भएको हो। प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले सार्वजनिक यातायात क्षेत्रमा स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउने निर्णय भएको बताएका छन्। सार्वजनिक यातायात क्षेत्रमा शुक्रबारदेखि लागू हुने गरी अनिवार्य मास्क लगाउने, सिट क्षमता अनुसार यात्रु राख्ने, भौतिक दूरीलाई व्यवस्थित गर्ने र बस पार्कमा साबुन पानीको व्यवस्था गरी हात धुने व्यवस्था गर्ने, माइकिङ गर्ने, जनचेतना फैलाइनु र अनुगमनलाई प्रभावकारी बनाउने निर्णय भएको पनि पराजुलीले जानकारी दिएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष विजय बहादुर स्वारले भारतमा कोरोना संक्रमण दर बढ्दै गएको र नेपालमा पनि बढ्दै जाने देखिएकाले पूर्व सावधानी अपनाउने सम्बन्धमा छलफल भएको जानकारी गराएका छन्। सार्वजनिक यातायात क्षेत्रलाई कसरी जोखिमबाट बचाउन सकिन्छ भन्ने विषयमा प्रशासन र यातायात व्यवसायीबीच छलफल भएको उनको भनाइ छ। कोरोना संक्रमणको दोस्रो लहर आउन सक्ने सम्भावना देखिएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि विभिन्न निकायसँग छलफल गरिरहेको छ। शुक्रबारको बैठकमा सार्वजनिक यातायातमा मास्क नलगाई यात्रा गर्ने यात्रुहरूलाई कारबाही गर्ने निर्णय भएको पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले बताएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। भारतको मुम्बई लगायतका ठाउँबाट स्वदेश फर्किएकाहरूलाई कम्तीमा 10 दिन होम क्वारेन्टाइनमा बस्न स्थानीय प्रशासनले आग्रह गरेको छ। भारतको महाराष्ट्र, दिल्ली, राजस्थान लगायत राज्यमा कोरोना संक्रमण तीव्र भएको भन्दै त्यसको असर नेपालमा पर्न सक्ने भन्दै जिल्ला विपद व्यवस्थापन समितिले उक्त निर्णय गरेको हो। भारतबाट आउजाउ हुने नाकामा हेल्थ डेस्क राखिएको छ। स्वास्थ्यकर्मी र सुरक्षाकर्मी सहितको टोली नाका नाकामा परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी सन्तबहादुर सुनारले जानकारी दिएका छन्। काम गर्न गएका नेपाली नागरिकलाई 10 दिन क्वारेन्टाइनमा बस्न भनिएको छ। उनले भने 10 दिनसम्म कुनै लक्षण नदेखिए बाहिर आउजाउ गर्न पाउने भएका छन्। भारतबाट आएकालाई स्वास्थ्यकर्मीले नाकाबाट आउजाउ गर्नेलाई ज्वरो मापन लगायत स्वास्थ्य परीक्षण गरिने भएको छ। कोरोना संक्रमण फैलिए पालिकालाई क्वारेन्टाइनको व्यवस्था गर्ने भएका छन् भने मास्क अनिवार्य भनिए पनि कार्यान्वयन भने भएको छैन। नाकामा कडाई गरिँदै सर्वसाधारणलाई सचेत रहन निर्देशन दिएको सीमा सुरक्षा बल 31 नम्बर गढका सशस्त्र प्रहरी उपरीक्षक नरबहादुर राउतले बताएका छन्। 8वटा बीओपी लगायत साना नाकामा सशस्त्र प्रहरी परिचालन गर्नुका साथै सीमावर्ती हसनापुर कटीमा सीसी क्यामेरा जडान समेत गरिएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। विद्यार्थीमा कोरोना संक्रमण देखिएपछि लामचौर स्थित इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पसमा स्नातक तहको पहिलो, दोस्रो र तेस्रो वर्षको परीक्षा स्थगित भएको छ। सहायक क्याम्पस प्रमुख सुनिल दाहालका अनुसार 4 दिनको अवधिमा 74 विद्यार्थीमा कोरोना संक्रमण देखिएपछि पहिलो चरणको परीक्षा रोकिएको हो। गत मङ्गलबार शङ्का लागेपछि एक विद्यार्थीले PCR परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको थियो। त्यसपछि उनको सम्पर्कमा आएका 19 जनाको परीक्षण गर्दा बुधबार 7 जनामा पोजिटिभ देखिएको हो। शुक्रबार 118 विद्यार्थीको परीक्षणमा 32 जना थपिएका थिए। शनिबार एकैसाथ 635 विद्यार्थीको स्वाब सङ्कलन गर्दा सोमबार 34 जनामा कोरोना संक्रमण देखियो। बुधबार, बिहिबार र शुक्रबार क्याम्पसले आन्तरिक स्रोतबाट आइसोलेसन लगायत व्यवस्थापनमा खटेको थियो। 3बाट 8 गतेसम्मका तीनवटै वर्षका परीक्षा स्थगित गरिएको दाहालले बताएका छन्। संक्रमित विद्यार्थीमध्ये 50 जना अहिले क्याम्पसभित्रकै आइसोलेसनमा बसेका छन् भने उनीहरूलाई क्याम्पसले खाने बस्नेदेखि अन्य व्यवस्थापन गरेको छ। अरू होम आइसोलेसनमा छन्। परीक्षा स्थगित भएपछि रिपोर्ट नेगेटिभ आएकालाई घरमै बस्न भनिएको क्याम्पसले जनाएको छ।